नमस्कार दर्शकवृन्द, जग्गा नेपाल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। सदा झैँ आज पनि हामीले तपाईहरु समक्ष पुनः अर्को भिडियो लिएर आएका छौँ। अहिले हामी झापा जिल्लाको भद्रपुर नगरपालिका साबिक चन्द्रगढी गाविसमा छौँ। चन्द्रगढीको चैतो मन्दिर र केन्द्र मोडको बीच भागमा छौँ अहिले हामी। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यो भद्रपुर रोड हो दर्शकवृन्द। यहाँनिरको आज तपाईहरुलाई एउटा सुन्दर शान्त वातावरणको घर जग्गा हामी देखाउन गइरहेका छौँ। हामी अब यो भद्रपुर रोड हो, यहाँबाट पूर्व लाग्छौँ थोरै। अब यहाँबाट हामी पूर्व लागिसकेपछि उत्तर लाग्नेछौँ। यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ, यो उत्तर लाग्ने बाटो रहेको छ, यो 20 फिटे बाटो रहेको छ दर्शकवृन्द। तपाईहरुलाई म यहाँबाट अब अगाडि देखाउन गइरहेको छु। उक्त घर जग्गामा हामी जाँदैछौँ। यहाँनिर शान्त वातावरण साथै घरहरू बनेको तपाईहरुले देख्न सक्नुहुन्छ दर्शकवृन्द। अगाडिपट्टि एउटा घर छ, मैले तपाईहरुलाई त्यसै गरी अर्को पुनः यतापट्टि पछाडि बनेको यो घर देखाउन चाहे। यो अहिले हामी आएको बाटो भयो दर्शकवृन्द। अब यहाँबाट हामी सिधै उत्तर लाग्नेछौँ। सिधै उत्तर लाग्नेछौँ। यहाँबाट पर तपाईहरुले देख्न सक्नुहुन्छ एउटा अढाई तले घर तपाईहरुले देख्दै हुनुहुन्छ होला। मैले तपाईहरुलाई देखाउन चाहेँ। मैले अहिले तपाईहरुलाई देखाउन चाहेको घर त्यही हो दर्शक। म तपाईहरुलाई त्यहाँ लाँदैछु र त्यो घरदेखि ठ्याक्क तपाईहरुले यहाँबाट देख्न सक्नुहुन्छ एउटा पश्चिमपट्टि बिल्डिङ रहेको छ, एउटा बिल्डिङ देख्दै हुन्छ। उक्त बिल्डिङ चाहिँ एउटा सत्सङ्ग भवन रहेको छ दर्शकवृन्द। त्यहाँनिर ज्ञानगुणका कुराहरू अर्थात् धार्मिक कुराहरू गर्ने ठाउँ एउटा सत्सङ्ग भवन रहेको छ। यो एकदमै शान्त वातावरण रहेको ठाउँमा यो घर बिक्रीमा छ दर्शकवृन्द। तपाईहरुलाई मैले यहाँबाट देखाउन चाहेँ। यो बाटो रहेको छ, यो बाटो सिधै उत्तर गएपछि माथिको पिच बाटोमा जोडिन्छ। यो अढाई तले घर रहेको छ, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ दर्शकवृन्द। एकदमै सुन्दर शान्त वातावरण रहेको नयाँ आधुनिक प्रविधिबाट बनाइएको छ। तपाईहरुले म निहालेर तपाईहरुलाई देखाउन चाहन्छु अझै अगाडि गएर। आरसीसी पिलर जडान गरिएको एकदमै आधुनिक प्रविधिबाट बनाइएको घर छ दर्शकवृन्द। यहाँबाट मैले अझ तपाईहरुलाई यसको विस्तृत रूपमा देखाउन चाहे। यो जम्मा 13 धुर जग्गामा रहेको घर छ दर्शकवृन्द। अब म तपाईहरुलाई घरतर्फ लान्छु। यसको उत्तरपट्टिको सिमाना यो देख्दै हुन्छ तपाईहरुले, यहाँनिरसम्म रहेको छ। एउटा पिलर जस्तो गाडिएको छ, यहाँनिर रहेको छ उत्तरपट्टिको सिमाना। साथै अब हामी घरतर्फ लागौँ दर्शकवृन्द। मुनि 4 कोठा रहेको घर छ। यो अब मैले तपाईहरुलाई प्रवेश गराएँ भित्र। यो बरन्डा रहेको छ दर्शकवृन्द, घरको बरन्डा। यो माथि चढ्ने सिँढी रहेको छ, दोस्रो तलामा जाने, दोस्रो तेस्रो तलामा जाने सिँढी रहेको छ। यहाँ अलिकति ग्याप पनि रहेको छ सिँढी मुनि। साथै यो सिटिङ रुम रहेको छ दर्शकवृन्द। यसमा एकदमै ठुला झ्यालहरू दुईपट्टि, एउटा उत्तरपट्टिको झ्याल यो मैले देखाउन चाहेँ तपाईहरुलाई। साथै यो पूर्वको झ्याल रहेको छ, पूर्वको एकदमै शीतल हावा आउने एकदमै ठुलो झ्याल रहेको छ। त्यसै गरी तपाईहरुलाई मैले यो सिटिङ रुम देखाइसकेपछि यतापट्टि चिटिक्क परेको सानो किचन रहेको छ।
यसमा पनि आधुनिक प्रविधिबाट मार्बल जडान गरेर बनाइएको किचन छ दर्शकवृन्द। दक्षिणपट्टि झ्याल देख्न सक्नुहुन्छ तपाईँहरूले। किचनमा पनि, किचनमा काम गर्दाखेरि धुवाँ धुलोको अलिकति समस्या हुने भएकोले झ्याल पनि रहेको छ। र त्यसै गरी मैले तपाईँहरूलाई अब पुनः अर्को कोठामा लाँदैछु। यो अर्को कोठामा हामी प्रवेश गऱ्यौँ। यसमा पनि उत्तरपट्टि एउटा ठुलो झ्याल, साथै यता पश्चिमपट्टि पनि एउटा सानो झ्याल रहेको छ दर्शकवृन्द। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ पश्चिमपट्टि झ्याल, यसमा पनि दुईवटा झ्याल रहेका छन् यो कोठामा पनि। र यतापट्टि सानो पूजा कोठा रहेको छ दर्शकवृन्द। अब यो कोठा निहालिसकेपछि म पुनः तपाईँहरूलाई अर्को कोठामा लाँदैछु। यहाँनिर टोयलेट बाथरुम रहेको छ, मैले तपाईँहरूलाई त्यहाँ ढोका खोलेर देखाउन चाहेँ। यो टोयलेट बाथरुम रहेको छ, एकदमै मार्बल जडान गरेर नयाँ प्रविधिबाट बनाइएको छ दर्शकवृन्द। टोयलेट बाथरुम एकदम चिटिक्क परेको तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यसै गरी हामी अब यो अर्को रुममा प्रवेश गर्दैछौँ। यसमा पनि दक्षिणपट्टि ठुलो झ्याल रहेको छ एउटा, एउटा पश्चिमपट्टि ठुलो झ्याल तपाईँहरूले देख्न सक्नुहुन्छ। गरेर अहिले तल्लो तलामा जम्मा तपाईँहरूले देख्नुभयो दुईटा रुम, एउटा सिटिङ रुम साथै किचन। अब हामी त्यसै गरी दोस्रो तलामा प्रवेश गर्दैछौँ। दोस्रो तलामा लान चाहेँ मैले तपाईँहरूलाई। यो तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै आधुनिक प्रविधिबाट नयाँ भर्खरै बनाइएको घर रहेको छ। अब यहाँबाट मैले दोस्रो तलाको रुममा प्रवेश गराएँ तपाईँहरूलाई। दोस्रो तलाको यो सिटिङ रुम रहेको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। भर्खरै निर्माण भएको कारणले गर्दाखेरि घरमा सबै काम सकिन अलिक बाँकी नै छ दर्शकमा, रङरोगन गर्न बाँकी रहेको कारणले फिनिसिङहरू सबै सकिएको छ, झ्यालढोकाको काम सकिएको छ। यहाँनिर दोस्रो तलाको यो टोयलेट बाथरुम रहेको छ दर्शकवृन्द। यसमा मार्बलहरू जडान गर्न केही काम बाँकी रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब त्यसै गरी अर्को कोठातिर हामी लाग्छौँ। यो अर्को रुम रहेको छ, दोस्रो तलाको अर्को रुम रहेको छ। यसमा झ्याल रहेको छ दक्षिणपट्टि, साथै एट्याच टोयलेट बाथरुम रहेको छ। यो बनाउने क्रममा छ दर्शकवृन्द, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो बनाउने क्रममा रुमभित्रै टोयलेट बाथरुम एट्याच रहेको छ। त्यसै गरी मैले तपाईँहरूलाई अब अर्को रुमतर्फ लाँदैछु। यहाँ तपाईँहरूले यसमा पनि यो रुममा पनि देख्न सक्नुहुन्छ दुईटा झ्यालहरू रहेका छन्, एउटा दक्षिणपट्टि एउटा पश्चिमपट्टि। निकै नै शीतल शान्त कोठाहरू रहेका छन्। तपाईँहरूलाई मैले यो झ्यालबाट बाहिरको दृश्य देखाउन चाहेँ। त्यसै गरी अब पुनः हामी अर्को कोठामा लाग्छौँ। यतापट्टि स्टोर रुम रहेको छ थोरै। यो अर्को कोठामा यहाँहरूले अहिले स्टोर रुम बनाउनु भएको छ दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ दुईटा झ्यालहरू रहेका छन् यसमा पनि। यो दुई तलाबाट पछाडिपट्टिको अलिकति खाली ठाउँ पनि रहेको छ, तपाईँहरूलाई मैले देखाउन चाहेँ। यो बाहिरको दृश्य रहेको छ, एकदमै शान्त वातावरण रहेको छ, सुन्दर छ वातावरणीय स्थल। अब हामी त्यसै गरी तेस्रो तलामा लाग्नेछौँ दर्शकवृन्द। तेस्रो तलामा चाहिँ जम्मा एउटा कोठा रहेको छ, मैले तपाईँहरूलाई देखाउन चाहेँ। एउटा कोठा रहेको छ, यो झ्याल रहेका छन् दुईटा यसमा पनि, दक्षिणपट्टि र पश्चिमपट्टिको एकदमै ठुलो कोठा रहेको छ यो पनि। त्यसै गरी मैले तपाईँहरूलाई यसको पिल्लर सम्बन्धी जानकारी दिन चाहेँ दर्शकवृन्द। यो एकदमै आधुनिक प्रविधिबाट बनेको घर छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। पिल्लरहरू रडहरू लगाइएको छ यहाँनिर, एकदमै आरसिसी रडहरू हालेर बनाइएको छ। एकदमै आधुनिक नयाँ प्रविधिबाट बनाइएको घर छ। बाहिरको दृश्य मैले तपाईँहरूलाई यहाँबाट देखाउन चाहेँ। एकदमै रमणीय स्थल छ दर्शकवृन्द।
शान्त वातावरण रहेको ठाउँमा यो घर छ दर्शकवृन्द। यहाँबाट तपाईहरुले देख्न सक्नुहुन्छ यो भद्रपुर बिर्तामोड रोड हो। तपाईहरुलाई मैले देखाउन चाहेँ, तपाईहरुले पर देखिराख्नु भएको छ एउटा रोड, त्यो रोड भद्रपुर बिर्तामोड रोड रहेको छ। त्यसै गरी अब तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो, यो भिडियो तपाईहरुको बजेटभित्र पर्छ पर्दैन र के छ त्यो हामी तपाईहरुलाई जग्गाको विवरणतर्फ लागौँ। र यो भिडियो हेरिसकेपछि तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो, केही सल्लाह सुझाव भएदेखि आफ्नो डिस्क्रिप्सनमा दिन चाहेदेखि तपाईहरुले दिन सक्नुहुनेछ। साथै यो भिडियो तपाईहरुलाई मन परेमा तपाईहरुले यो च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई दबाइदिएर आफ्नो नोटिफिकेसनहरू भिडियोको तपाईहरुले पाउन सक्नुहुनेछ। र अब लागौँ जग्गा सम्बन्धी जानकारी। घर जग्गाको मोल रहेको छ 1 करोड रुपियाँ। जग्गाको क्षेत्रफल रहेको छ जम्मा 13 धुर र जग्गाको लोकेसन रहेको छ दर्शकवृन्द केन्द्र मोड सत्सङ्ग भवनदेखि पूर्वपट्टि।